त्यो घाँटी यति टन्न रहेछ कि लेउ परिएछ, यहाँबाट चौतर्फी भन्सारको हाकिमहरूलाई दबाब आउँदो रहेछ, लिलाम गर्न पनि दिँदैन रे।
समय तोक्ने गरी चाहिँ यसलाई चाहिँ बढीमा 3 महिना समय राख्ने गरी पास गरौँ न त।
वा स्वा यो नबनेर यो हरेक
धेरै धेरै अविश्वास गर्नु भएन।
यस्तो छ
नै
यसलाई समय तोक्ने गरी पास गरेर जाउँ।
अझ लम्ब्याउने काम चाहिँ नहुने गरौँ है।
सभापतिज्यू, यसमा चाहिँ के छ भने
अरू मेरो त अरू त केही छैन।
हजुर भन्नु।
मूल कानुन र तोकिए बमोजिम चाहिँ प्रत्यायोजित बनाइन्छ नि कार्यविधि तोकिए बमोजिमका नियमावली नियमहरू, त्यसको भेट कहाँ हुने हो? यो भेट हुने खालको प्रबन्ध कसरी गर्न सकिन्छ हामीले? घाम र जुन जस्ता त हुनु भएन नि त।
यो विधेयक माथिको छलफललाई निरन्तरता र तीव्रता दिन र छिटोभन्दा छिटो निष्कर्षमा पुग्नका लागि सभापतिज्यू मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
व्यवस्थित, पारदर्शी तथा उत्तरदायी भनिसके पछाडि त्यहाँ विश्वासिलो थपिरहन चाहिँ आवश्यक छ जस्तो लाग्दैन। लेख्दा बिग्रिने चाहिँ होइन, तर यो त्यति धेरै चाहिँ आवश्यकै हो जस्तो चाहिँ मलाई लागेको छैन। एउटा।
धेरै सम्पत्ति सायद भन्सारको रेकर्डमा, अर्थ मन्त्रालयको रेकर्डमा छ कि छैन, गाडीको, मोटरसाइकलको, अरू उपकरणहरूको लिलाम गर्नुपर्ने मुद्दा मामिलाको पनि के हो, त्यो चाहिँ अपडेट भर्सन मैले देखिनँ है। त्यहाँ भन्सार प्रमुखहरूसँग छलफल हुँदाखेरि पनि।
यसलाई हटाउँ भन्ने भन्दा पनि यसलाई के गर्दाखेरि व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउन सकिन्छ त्यतातर्फ जाउँ र यो यसमा रिराइट गर्न आवश्यकता छ जस्तो मलाई चाहिँ लाग्दैन।
अझ ट्रान्सप्यारेन्ट हुनुपर्ने हो। जसले जिम्मेवारी लिइराखेका छन् तिनीहरू थप जिम्मेवार हुनु पर्यो, एकाउन्टेबल, मोर एकाउन्टेबल हुनु पर्यो।
समितिको निष्कर्ष, समितिको प्रतिवेदन सभा समक्ष, प्रतिनिधि सभा समक्ष यथाशक्य चाँडो प्रस्तुत होस् भनेर म अनुरोध गर्न चाहन्छु। र विधेयक उप यसको दफावार छलफलका क्रममा मान्यज्यूहरूले व्यक्त गर्नुहुने विचारका सम्बन्धमा अर्थ मन्त्रालयको दृष्टिकोण, अर्थ मन्त्रालयको धारणा प्रस्तुत गर्नका लागि मन्त्री, सचिव हामीहरू उपस्थित हुने नै छौँ, विभागका महानिर्देशक उपस्थित हुने नै छौँ। कदाचित म उपस्थित हुन सकिनँ भने पनि मेरो सचिव र विभागको महानिर्देशक मेरो समेत धारणाको प्रतिनिधित्व गर्दै समितिको बैठक समक्ष उपस्थित हुनुहुनेछ भन्ने पनि म राख्न चाहन्छु। त्यसर्थ यो विधेयक माथिको छलफललाई निरन्तरता र तीव्रता दिन र छिटोभन्दा छिटो निष्कर्षमा पुग्नका लागि म पुनः एकपटक समिति समक्ष, समिति सभापतिज्यू मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो, अहिले चाहिँ वास्तवमा विधि निर्माणको काम अलिकति अलि स्लो भयो भन्ने जनस्तरबाट पनि आलोचना आइरहेको छ। विज्ञहरूले पनि त्यस खालको टिप्पणी गरिरहेका छन्। विधि निर्माणको काम अलिकति ढिलो भयो भन्ने कोणबाट आएका सुझावहरू, टिप्पणीहरू, आलोचनाहरूप्रति सरकारको ध्यान गएको छ। त्यसबाट सरकारको धारणा के छ भने विचाराधीन विधेयकहरूलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने, सभा समक्ष पुर्याउने, समितिमा विचाराधीन विषयहरूलाई सभाबाट पनि यथाशक्य चाँडो निर्णय हुने काम होस् भन्ने सरकारको चाहना छ। र त्यसबाहेक यो राष्ट्रिय आवश्यकताले, राष्ट्रिय दृष्टिकोणले आवश्यक महसुस गरिएका अन्य विषयहरूमा पनि सरकारले विधि निर्माणको कामलाई आफ्नो ढङ्गले अगाडि बढाउने दृष्टिकोण बनाएको कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। र यो भन्सारसँग सम्बन्धित यो विधेयक माथिको छलफल सकिएसँगै म सभापतिज्यूसँग र समितिका सबै मान्य सदस्यहरूसँग के आग्रह गर्न चाहन्छु भने बाफिया र धितोपत्रसँग सम्बन्धित विधेयकहरूलाई पनि समितिमा छिटोभन्दा छिटो छलफलमा चाहिँ ल्याइयोस् भनेर म अनुरोध गर्न चाहन्छु। र सकेसम्म अब यो चैत्र मसान्तभित्र यी तीनवटै विधेयकहरू मा चाहिँ समितिमा छलफल होस्, समितिले आवश्यक निर्णय गरोस् र समितिका निष्कर्षहरू प्रतिनिधि सभा समक्ष प्रस्तुत हुन् भनेर म विशेष रूपमा आग्रह गर्न चाहन्छु। र यी विषयहरूको बाफिया पनि र धितोपत्रसँग सम्बन्धित विधेयकहरू पनि आफ्नो दृष्टिकोणले महत्त्वपूर्ण छन्, धेरै महत्त्वपूर्ण छन् भन्ने कुरा म राख्न चाहन्छु। मैले निष्कर्षमा के भन्न चाहन्छु भने यो समिति समक्ष विचाराधीन विधेयकहरू आवश्यकताको दृष्टिकोणले, अर्जेन्सीको दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको हुनाले यथाशक्य चाँडो यी विषयहरूमा निष्कर्षमा पुग्नका लागि मैले आफ्नो अनुरोधलाई दोहोऱ्याउन चाहन्छु। र म फेरि भन्न चाहन्छु, चैत्र मसान्तभित्र यी तीनवटै विधेयकमा समितिको निष्कर्ष, समितिको प्रतिवेदन प्रतिनिधि सभा समक्ष प्रस्तुत होस् भन्ने आफ्नो आग्रहलाई, आफ्नो अनुरोधलाई दोहोऱ्याउन चाहन्छु। अहिले मैले प्रारम्भमा यति मात्रै कुरा राखेँ। दफावार छलफलका क्रममा समिति समक्ष व्यक्त हुने विचारहरूमा अर्थ मन्त्रालयको तर्फबाट विचार व्यक्त गर्नुपर्दा म उपस्थित भएको बेलामा आफैले पनि र अन्य अवस्थामा सचिवज्यू र महानिर्देशकज्यूहरूले विचार व्यक्त गर्नुहुनेछ। यति मात्रै भन्न चाहन्छु। धन्यवाद।
सहित चाहिँ अगाडि बढ्ने कुरा जानकारी गराएँ। 155वटा जम्मा बुँदा छन्। अब म माननीय मन्त्रीज्यूलाई अर्को बैठकमा आवश्यक पर्दा अर्थ समितिले
सेन्समा चाहिँ आए जस्तो पनि लाग्छ, तर ठोस र मूर्त बनाउनका निम्ति विश्वासिलो शब्द राख्दाखेरि अझ राम्रो हुन्छ। यो अभिवृद्धि गर्ने गरी भनेर पनि त्यसलाई मिलाउँदाखेरि त्यति चाहिँ म त चाहिँ नराम्रो हुँदैन जस्तो लाग्छ, अझ पूर्णता हुन्छ होला भन्ने लाग्छ। धन्यवाद।
प्रस्ताव भएर आएको छ विधेयकमा। त्यसमा दुर्गा राई माननीयले जुन विश्वासिलो भन्नुभएको छ नि, मलाई लाग्छ यो भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज र तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले भनिसके पछाडि व्यवस्थित, पारदर्शी तथा उत्तरदायी भनिसके पछाडि त्यहाँ विश्वासिलो थपिरहन चाहिँ आवश्यक छ जस्तो लाग्दैन। लेख्दा बिग्रिने चाहिँ होइन, तर यो त्यति धेरै चाहिँ आवश्यकै हो जस्तो चाहिँ मलाई लागेको छैन एउटा, होइन। अब अर्को जुन यो महेश कुमार बर्तौला माननीयले चाहिँ भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी, उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता, प्रभावकारिता अभिवृद्धि गरी यो आन्तरिक व्यापार व्यवसायलाई सहज र सुरक्षित गर्न भनेर भनिएको जुन थप गर्नुभएको छ, यो राख्दा यसले राम्रो नै प्रभाव पार्छ, राम्रो नै हुन्छ कि जस्तो मलाई पनि लाग्छ। त्यस कारणले यस विषयमा अलिकति छलफल हामीले गर्न आवश्यक छ जस्तो मैले देखाएको छु। र तल चाहिँ मिना तामाङज्यूले आन्तरिक उद्योग प्रवर्धन र नागरिकको हित सुरक्षित गर्न भनेर भन्नुभएको छ। आन्तरिक उद्योग प्रवर्धन भन्ने कुरा त सामान्यतया स्वाभाविकै मान्न सकियो, तर नागरिकको हित सुरक्षित भन्ने कुरा त्यति धेरै यहाँनिर रिलेभेन्ट हुन्छ जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि खास गरी महेश कुमार बर्तौलाले यो आन्तरिक व्यापार व्यवसायलाई सहज र सुरक्षित गर्न भनेर जुन थप्नु भएको छ त्यो र मिना तामाङले चाहिँ आन्तरिक उद्योग प्रवर्धन तथा नागरिक हितको सुरक्षित गर्न भन्ने ठाउँमा नागरिक आन्तरिक उद्योग प्रवर्धनका निम्ति भन्नेसम्मको विषयमा चाहिँ हामी एकपटक यसो चाहिँ छलफल गरेर निष्कर्षमा पुग्दा राम्रो नै हुन्छ जस्तो लाग्छ।
धेरै सम्पत्ति सायद भन्सारको रेकर्डमा, अर्थ मन्त्रालयको रेकर्डमा छ कि छैन, गाडीको, मोटरसाइकलको, अरू उपकरणहरूको लिलाम गर्नुपर्ने मुद्दा मामिलाको पनि के हो, त्यो चाहिँ अपडेट भर्सन मैले देखिनँ है। त्यहाँ भन्सार प्रमुखहरूसँग छलफल हुँदाखेरि पनि
एउटा अर्को पछि आउला, मुद्दा मामिलाको यति समयभित्र टुङ्ग्याउनै पर्ने प्रश्नपत्र लट्काएर तिनीहरूलाई
त्यो चाहिँ गरिएन भने हामीले कानुन पारित गर्छौँ तर परिवर्तन हुन्न तल। अहिले एकदमै जनकपुरको भन्सारको हेर्नुहोस् वा भैरवाको हेर्नुहोस् अथवा सबै ठाउँमा देख्दाखेरि यो निकै ठुलो समस्याका रूपमा छ। त्यो समस्या चाहिँ हामीले हल गर्नुपर्ने हुन्छ। कानुन नयाँ बन्दाखेरि त त्यो आएका समस्या त सम्बोधन गर्नुपर्ने हुन्छ नि त। त्यसो भएर यो कति समयभित्र गरिसक्नुपर्ने भन्ने चाहिँ तोक्ने।
त्यो अब यसलाई यसै गरी जाउँ जसलाई हाम्रो समय तोक्ने। अब सबैको सहमति चाहिँ 3 महिना बढीमा भन्ने चाहिँ
यो तोकिए बमोजिमको र कानुनको भेट नहुने भयो कि धेरैमा छलफल गर्दाखेरि यो मूल कानुन र तोकिए बमोजिम चाहिँ यो प्रत्यायोजित यो बनाइन्छ नि कार्यविधि, तोकिए बमोजिमका नियमावली नियमहरू, त्यसको भेट कहाँ हुने हो? यो भेट हुने खालको प्रबन्ध कसरी गर्न सकिन्छ हामीले? घाम र जुन जस्ता त हुनु भएन नि त।
जुन कुराहरू उल्लेख भएको छ, अहिले जुन संशोधन गर्ने कुराहरू पनि आएको छ, मलाई के लाग्छ भन्नुहुन्छ भने प्रस्तावनामा जुन कुराहरू उल्लेख भएको छ र त्यसपछिका आउने जुन कन्टेन्टहरू छ त्यो कन्टेन्टलाई यो प्रस्तावनाले राम्ररी नै रिप्रेजेन्ट गर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि मैले राखिहालेँ यो संशोधन, यो थप भइहाल्नुपर्छ अथवा उहाँले राखिहाल्नुभयो यो संशोधन, यसलाई हटाउनुपर्छ भन्ने मानसिकताबाट हामी अगाडि बढ्यौँ भनेदेखि फेरि धेरै कुरा रिराइट गर्नुपर्ने परिस्थिति हुन सक्दछ। त्यसले गर्दाखेरि मलाई चाहिँ यो कन्टेन्ट, यो जुन प्रस्तावनामा जुन कुराहरू उल्लेख छ, यो कुराले नै अहिलेको हाम्रो भन्सारको समस्यालाई रिप्रेजेन्ट गर्न लाग्छ र यो कन्टेन्टमा धेरै थपघट गर्न के अरे यो प्रस्तावनामा धेरै थपघट गर्ने, मैले अघि पनि भने, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, मैले भनिहालेँ यो राखिहालौँ अथवा उहाँले भनिहाल्नुभयो यसलाई हटाउँ भन्ने भन्दा पनि यसलाई के गर्दाखेरि व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउन सकिन्छ त्यतातर्फ जाउँ र यो यसमा रिराइट गर्न आवश्यकता छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो भन्सार विधेयकमा हामी कुरा गरिरहेछौँ र त्यसको प्रस्तावना अब उद्देश्य जुन छ, मूल भावना के हो भने भन्सार जुन हाम्रो व्यवस्था छ त्यो चाहिँ हामीलाई पनि लागिरहेछ अझ व्यवस्थित हुनुपर्ने भयो, अझ ट्रान्सपेरेन्ट हुनुपर्ने हो र जसले जिम्मेवारी लिइराखेका छन् तिनीहरू थप जिम्मेवार हुनुपर्यो, एकाउन्टेबल, मोर एकाउन्टेबल हुनुपर्यो। र हाम्रो विद्यमान ऐनमा त्यो एकाउन्टेबल हुने कस्टमा, ट्रान्सपेरेन्ट हुने कस्टमा र व्यवस्थित हुने कस्टमा अझ सुधार गर्ने आवश्यकता छ भनेर निर्क्योल गरेर यो प्रस्ताव आयो। अर्थ मन्त्रालय हुँदै सरकारले संसदमा प्रस्ताव ल्याएर हामी आज छलफल गर्दैछौँ। त्यसकारण मूल विषय चाहिँ त्यो हो कि र विश्वसनीयताको कुरा गर्दा एकाउन्टेबल भनेकै त्यही हो। त्यसकारण हामीले चाहिँ अब खालि शब्दमाथि शब्द थप्ने कुराले यो पनि हाल्दै भइहाल्छ नि, केही फरक पर्दैन भन्ने कुरा हामीले अनावश्यक शब्दहरू राख्ने होइन यसमा। पहिलो कुरा त्यसले चाहिँ त्यो भावनालाई क्याप्चर गरेको छ कि छैन भनेर त्यो हेर्ने हो र यसले क्याप्चर गर्छ। अर्को अब यहाँ चाहिँ व्यापार वृद्धि गर्ने, आन्तरिक उत्पादन वृद्धि गर्ने भन्ने विषय चाहिँ केले निर्धारण गर्छ भने जुन हामी भन्सार दर निर्धारण गर्छौँ, भन्सार दर जो आयात प्रवर्धन गर्न खोजेका छौँ कि त्यसलाई चाहिँ निरुत्साहित गरेर चाहिँ आन्तरिक उत्पादन प्रवर्धन गर्न खोजेका छौँ, त्यसमा ट्यारिफ रेटले त्यो चाहिँ निर्धारण गर्छ, बुझ्नु भएन? त्यस कारण अहिले हामीले चाहिँ ट्यारिफ रेट कति हुने, आयातलाई चाहिँ प्रोत्साहन गर्ने कि निरुत्साहित गरेर आन्तरिक उत्पादनलाई बढाउने कि भन्ने कुरामा हामी छलफल गरिरहेको छैनौँ। अहिले हामीले के कुरामा छलफल गरिरहेका छौँ भने भन्सारको समग्र व्यवस्था छ त्यसलाई कसरी चाहिँ ट्रान्सपेरेन्ट बनाएर चाहिँ स्मुथ हाम्रो चाहिँ ट्रेड सुनिश्चित होस्। जुन ट्यारिफ रेट सरकारले तय गर्छ होइन, भन्सार दर तय गर्छ, त्यो अनुसार स्मुथली व्यवसाय आयात निर्यातहरू चाहिँ सुनिश्चित होस्, त्यहाँ कतै पनि दुरुपयोग अथवा चाहिँ लिकेज हुने अवस्था नरहोस् भन्ने चाहिँ यो भन्सार ऐनको चाहिँ मूल मकसद भएको हुनाले मलाई लाग्छ यो पछिल्लो थप फेरि विशेषणहरू आन्तरिक अब उद्देश्य त हाम्रो चाहिँ समग्र उद्योग व्यवसाय बढाउने, एकदम चाहिँ आम्दानी बढाउने सबै चिज छ नि, त्यो त मूलभूत उद्देश्य नै हो। त्यसमा चाहिँ हामीले त्यसैको लागि जस्तो चाहिँ यो भन्सार चाहिँ व्यवस्थित भयो भने, ट्रान्सपेरेन्ट भयो भने, एकाउन्टेबल भयो भने के हुन्छ भने व्यवसायीहरू चाहिँ निश्चिन्त भएर चाहिँ आयात निर्यात गर्छन्। त्यो भएपछि उपभोक्तालाई पनि त्यसले चाहिँ सकारात्मक प्रभाव पर्छ, उद्योग व्यवसायमा पनि प्रभाव पर्छ। मूल कुरा त्यो हो। त्यसो हुनाले मलाई लाग्छ अहिले जे चाहिँ शब्दावली या प्रस्तावना उल्लेख छ त्यसमा चाहिँ थप्ने कुरा, र म त तपाईँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने जो चाहिँ यहाँ सम्बन्धित मन्त्रालयलाई प्रतिनिधित्व गरेर आउनु भएको छ, ल जो जे पनि यो पनि गर्दै हुन्छ त्यो पनि गर्दै हुन्छ भन्ने जस्तो चाहिँ कुरा तपाईँहरूबाट आयो भने यो पनि कन्फ्युज हुन्छ। म चाहिँ त्यो तपाईँहरूलाई पनि अनुरोध गर्छु।
प्रज्ञापन पत्रको ढाँचा तोकिए बमोजिम हुनेछ। 3. वस्तुको धनी प्रमाणित हुने गरी जाँचपासको लागि आवश्यक कागजात पेश गर्न सक्ने कुनै पनि व्यक्तिले वस्तुको घोषणा गर्न सक्नेछ। 4. घोषणाकर्ताले वस्तुको विवरण प्रज्ञापन पत्रको ढाँचामा कम्प्युटर प्रणालीमा प्रविष्ट गरी घोषणा गर्न सक्नेछन्। त्यसरी घोषणा गर्दा तोकिए बमोजिमका कागजात विद्युतीय स्वरूपमा संलग्न गर्नुपर्नेछ। तर भन्सार अधिकृतले तोकिए बमोजिमका कागजात माग गरेमा त्यसरी माग गरे बमोजिमका कागजात घोषणाकर्ताले भन्सार अधिकृत समक्ष पेश गर्नुपर्नेछ। 5. यस दफा बमोजिम वस्तु घोषणा गर्दा वस्तुको प्रकृति, भौतिक विशेषता, चारित्रिक गुण, नाप, आकार, तौल, गुणस्तर र वस्तुको प्रकृति अनुसारको ब्रान्ड, मोडल, एकाइ, उत्पादन कम्पनी र वस्तुको स्पष्ट पहिचान हुने गरी यस्तै अन्य विवरण समेत उल्लेख गर्नुपर्नेछ। 6. उपदफा 1, 4 वा 5 बमोजिम घोषित विवरणको सत्यता, पूर्णता र पेश गरेको कागजातको आधिकारिकताका सम्बन्धमा सम्बन्धित घोषणाकर्ता जिम्मेवार हुनेछ। 7. काबु बाहिरको परिस्थिति परी वा अन्य कुनै मुनासिब कारणले घोषणाकर्ताले कुनै कागजात घोषणा साथ पेश गर्न नसक्ने भएमा त्यस्तो कागजात पछि पेश गर्ने गरी अनुमतिको लागि भन्सार अधिकृत समक्ष निवेदन दिन सक्नेछ। 8. उपदफा 7 बमोजिम प्राप्त निवेदन जाँचबुझ गर्दा तोकिए बमोजिमको कागजात पेश भएको र निवेदनको बेहोरा मुनासिब देखिएमा भन्सार अधिकृतले त्यस्तो वस्तुको पूर्ण घोषणा गर्ने अवधि तोकी तत्कालको लागि अस्थायी वा अपूर्ण घोषणा गर्ने अनुमति दिन सक्नेछ। 9. उपदफा 8 बमोजिम गरिएको घोषणा जाँच गर्दा उक्त वस्तुको पछि स्थायी वा पूर्ण घोषणा गर्दा महसुल फरक पर्ने देखिएमा भन्सार अधिकृतले सुरक्षण बापत सो महसुल बराबरको नगद धरौटी वा ब्याङ्क जमानत लिई वस्तु जाँचपास गर्न सक्नेछ। 10. उपदफा 9 बमोजिम लिइएको नगद धरौटी वा ब्याङ्क जमानत त्यस्तो वस्तुको पूर्ण घोषणाको काम सम्पन्न भएपछि तोकिए बमोजिम फुकुवा गरिदिनु पर्नेछ। 11. वस्तुको जाँच हुनु पूर्व घोषणाकर्ताले आफूले घोषणा गरेको वस्तुको विवरण घोषणा साथ पेश भएका कागजात विपरीत नहुने गरी संशोधन गर्न भन्सार अधिकृत समक्ष लिखित अनुरोध गरेमा भन्सार अधिकृतले त्यस्तो विवरण संशोधनका लागि अनुमति दिन सक्नेछ। तर संशोधनको लागि गरिएको अनुरोध जालसाज वा बदनियतपूर्ण देखिएकोमा विवरण संशोधनको अनुमति दिइने छैन। 12. वस्तुको जाँच सुरु भइसकेको तर जाँचपास भइ नसकेको अवस्थामा घोषणाकर्ताले घोषणामा संशोधन गर्न भन्सार अधिकृत समक्ष कारण खोली निवेदन दिएमा र कारण मुनासिब लागेमा भन्सार अधिकृतले त्यस्तो घोषणा संशोधनको लागि अनुमति दिन सक्नेछ। तर देहायको कुनै अवस्था सिर्जना हुने भएमा घोषणा संशोधन गर्न अनुमति दिइने छैन। क. तिर्नुपर्ने महसुल वा भन्सारले गर्नुपर्ने नियमनमा असर पर्ने भएमा। ख. यस ऐन बमोजिम हुन सक्ने सजायबाट उन्मुक्ति पाउने देखिएमा। ग. जाँचपास प्रक्रियामा अनावश्यक रूपमा ढिलाइ हुने भएमा। 13. घोषणाकर्ताले कुनै वस्तु तोकिए बमोजिमको एउटा भन्सार प्रक्रिया अन्तर्गत पैठारी गर्नका लागि घोषणा गरिसकेको तर जाँचपास भइ नसकेको अवस्थामा सोही वस्तु पुनः अर्को भन्सार प्रक्रिया अन्तर्गत पैठारी गर्न निवेदन दिएमा र सो बमोजिम त्यस्तो वस्तु पुनः घोषणा हुने कुरामा भन्सार अधिकृत विश्वस्त भएमा निजले पहिले गरिएको घोषणा रद्द गरी अर्को घोषणा गर्न अनुमति दिन सक्नेछ। त्यसरी अनुमति दिएकोमा पहिले घोषणा गरेको वस्तुमा महसुल लाग्ने छैन। 14. कसैले पैठारी गर्ने वस्तु कार्यालयमा आइपुग्नु अगावै जाँचपास सम्बन्धी प्रक्रिया प्रारम्भको लागि अग्रिम घोषणा गर्न चाहेमा देहाय बमोजिमको समयावधिभित्र उपदफा 1 वा उपदफा 8 बमोजिम घोषणा गर्न सक्नेछ। क. हवाई मार्गबाट पैठारी हुने वस्तुको हकमा त्यस्तो वस्तु एयरवेले बिल जारी भएपछि कार्यालयमा आइपुग्नु अगाडि कुनै पनि समयमा। ख. स्थल मार्गबाट पैठारी हुने वस्तुको हकमा त्यस्तो वस्तुको बिल अफ लेभिङ जारी भएपछि कार्यालयमा आइपुग्नु अगाडि कुनै पनि समयमा। 15. घोषणाकर्ताले वस्तु भन्सार क्षेत्रभित्र प्रवेश गरेको मितिले 7 दिनभित्र त्यस्तो वस्तु जाँचपासको लागि वा भन्सार वेयरहाउसमा राख्नको लागि तोकिए बमोजिम घोषणा गर्नुपर्नेछ। 16. उपदफा 15 मा उल्लेखित अवधिभित्र घोषणा गर्न असमर्थ भएको भनी म्याद थपको लागि लिखित अनुरोध गरेमा र त्यस्तो अनुरोध मुनासिब देखिएमा भन्सार अधिकृतले 7 दिन समयको म्याद थप गरिदिन सक्नेछ। 17. यस दफामा जुनसुकै लेखिएको भए तापनि पाइपलाइनबाट पैठारी गरिने पेट्रोलियम पदार्थको घोषणा तोकिए बमोजिम हुनेछ। यस दफामा संशोधन प्राप्त भएका छन्, जस अन्तर्गत माननीय रूपा विकले धेरै संशोधन उपदफा 5 मा प्राप्त भएका छन्। यस उपदफा 5 मा देहाय बमोजिम हुनुपर्नेछ भएमा माननीय रूपा विक, माननीय रमा कोइराला, माननीय विनिता कठायत र उहाँहरूको सेम र शिशिर खनाल उहाँहरूको सेम सम्बोधन छ। म एउटा मात्रै पढ्न चाहन्छु। यस दफामा एफ दफा बमोजिम वस्तु घोषणा गर्दा वस्तुको प्रकृति, भौतिक विशेषता, चारित्रिक गुण, नाप, आकार, तौल, गुणस्तर र वस्तुको प्रकृति अनुसार ब्रान्ड, मोडल, इकाइ, उत्पादन कम्पनी र सम्भव भएसम्म थप्न खोजे जस्तो देखिन्छ। यसमा सम्भव भएसम्म वस्तुको स्पष्ट पहिचान हुने यस्तै अन्य विवरण समेत उल्लेख गर्नुपर्नेछ। यो उहाँहरूको सेम ल्याङ्ग्वेज भएको हुनाले मैले एकजनाको मात्रै पढेँ। र फेरि अर्को उपदफा 5मा मान्य श्री मिना तामाङको छ। यस दफा बमोजिम वस्तु घोषणा गर्दा वस्तुको प्रकृति, भौतिक, यसमा पनि सेम ल्याङ्ग्वेज छ। र त्यसपछि उपदफा 12मा छ मान्य महेश कुमार बर्तौलाको 12को खण्ड क, ख र ग मा भएको व्यवस्था संशोधन गरी उल्लेखित खण्ड क, ख र ग को व्यवस्था गर्ने। माल वस्तु अनुसारको वास्तविक तिर्नुपर्ने महसुलमा असर पर्ने भएमा, बीजकमा उल्लेख भएभन्दा बढी माल वस्तु भएमा, बीजकमा घोषणा।
उसले आफूले मूल्य निर्धारण गर्दा उसले सुरुको जो जुन छ हामीलाई थाहै नपाउने बिल, त्यसबाट चाहिँ नि हामी उपभोक्ता मार्गमा पर्ने कुरा यो आम रूपमा प्रचलन छ। यसलाई के अरे यसलाई चाहिँ नि जिम्मेवार बनाउन नसक्दा नै हाम्रो चाहिँ नि यो राजस्वमा र हाम्रो चाहिँ नि यो विषयमा चाहिँ नि धेरै त्यो हामीले भनेअनुसारको लक्ष्य पुरा गर्न नसक्ने र चाहिँ यो चाहिँ नि अरू बाटोबाट चाहिँ नि काम हुने धन्दा, यो सबै कुरा यो ड्रेस बनाउनु पर्ने, के बनाउने, पहिचान खोल्नु पर्ने, यो दुनियाँ भनेकै तपाईँको त्यहीँबाट सुरु हुन्छ। जे इन्ट्री भएको छ त्यहाँ तपाईँको उहाँ तल जाँदासम्म पनि मूल्य निर्धारण हुने कुरा त्यो विश्वसनीय कुन निकायले चाहिँ नि गराउन सकिन्छ। जस्तै यो विषय यो चाहिँ नि विषयको त्यहाँ सुरुको चाहिँ नि मूल्य र तपाईँको चाहिँ नि त्यहाँ तलसम्म पुग्दाखेरिमा चाहिँ नि हुने मूल्यमा त त्यो भारी डिफ्रेन्ट हुन्छ नि। तपाईँले त्यहाँ हाम्रो सरकारी निकायमा यसको मूल्य त्यहाँ भएको र तलको चाहिँ नि मूल्यमा त्यो के अरे फरक नपरेको कहीँ भेटिन्छ र तपाईँले नै परेको आफैले गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यो चाहिँ नि कसरी यसको मिलाउने, यसलाई नियन्त्रण गर्ने, सन्तुलन मिलाउने, यसमै तपाईँको चाहिँ धेरै चलखेल गर्ने र यसैबाट चाहिँ नि हाम्रो के अरे राजस्व चाहिँ नि तपाईँको चाहिँ नि ठिक ढङ्गले नउठ्ने कुरा भइरहेकै छ। त्यो चाहिँ नि औपचारिक चाहिँ नि बाट आउँदै नआउने त्यो विषय त्यस्तो चाहिँ प्रत्येक सबै आम रूपमा प्रचलनै त्यही छ, 100% जस्तो। त्यसलाई कसरी यो के अरे यो कुन बुँदामा कहाँ गएर तपाईँको चाहिँ यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा एकदम धेरै एउटा सिन्सियर विषय छ मेरो। मैले यो विषय चाहिँ हामीले भएको भोगेको चाहिँ नि विषय, हामीले हेरेर जानेको पनि विषय यो भएको हुनाले यसलाई कसरी यसलाई नै यो अहिले चाहिँ नि ठिक बनाउने कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा छ। हस्, धन्यवाद।
नष्ट गर्ने यहाँ अघि हामीले धेरै कुरा गऱ्यौँ, हटाउने नष्ट गर्ने कुराहरू हामीले राख्छौँ, तर ती नहटेको अवस्था छ। म एकपटक जलस्रोत मन्त्री हुँदाखेरि कस्तोसम्म एउटा झन्डै अख्तियारै लाग्यो, के अरे सिमेन्ट यति धेरै आयात गर्यो, त्यो सिमेन्ट प्रयोग भएन। सिमेन्ट प्रयोग नभएपछि आयात गर्ने खर्च जति नै त्यसलाई चाहिँ नष्ट गर्ने खर्च चाहिँ लाग्ने परिस्थितिको सिर्जना भयो। यस किसिमको अवस्था छ। यसलाई अन्त गर्नलाई हामीले के लेख्दाखेरि अन्त हुन्छ र कमसेकम काठमाडौँबाट र मेजर प्रमुख भन्सार नाकाबाट नष्ट हुने र नष्ट गर्न नसकिने सामानहरूको यकिन गरेर कसरी यसलाई चाहिँ हामी सफाई गर्न सक्छौँ, त्यस दिशामा पनि हाम्रो छलफल भएर यो कुन दफा कुन उपदफामा हामीले के लेख्दाखेरि यसलाई कार्यान्वयन गर्न सक्छौँ, त्यो दिशामा पनि हाम्रो छलफल केन्द्रित भएर निर्णय पनि गर्नु पर्यो। र यो निर्णय गर्नका निमित्त हाम्रो समितिले सम्बन्धित निकायलाई प्रभावकारी हुने गरेर हामीले चाहिँ अनुरोध निर्देशन जे जे गर्ने हो त्यो गर्नु पर्यो। यस सम्बन्धमा पनि अलिकति हाम्रो छलफल हुनु र निर्णय हुनु र कार्यान्वयन हुनु चाहिँ जरुरी छ भन्ने कुरा लाग्छु। धेरै क्यामेरा हुँदाखेरि मैले किन भन्न लजाउँछु भने ल आफै यत्रो भइसक्यो, आफू गर्न नसक्ने अनि अहिले चाहिँ आएर भन्ने भन्ने मात्रै कुरा छ। यो अहिले उत्तरदायित्व यताबाट उता ट्रान्सफर गर्ने मात्रै कुरा होइन, तर यो उत्तरदायित्व कसरी पुरा गर्ने यसमा हामी सबैले अपनत्व लिनुपर्छ, यो कुरा म राख्न चाहन्छु। धन्यवाद।
एउटा सोध्न मन लाग्यो भन्सार विभाग डिजीलाई।
तर आजको उहाँ हाकिमहरू र हामी मान्यहरू मात्रै मन्त्रीहरूको मात्र खोरोमा त थाप्लोमा त छैन, विगतमै हो। तर तर पनि हामीले कोसिस गरेर अब समस्या हल गर्नै पर्छ।
होइन, कोसिस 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 गर्ने।
अघि मन्त्रीज्यूले पनि भन्यो, यो चाहिँ तोक्नुपर्छ, तोक्नुपर्छ।
जस्तो चाइनातिरको कुरा अहिले चाहिँ महानिर्देशकज्यूले भन्नुभयो, अब एउटा बैंक चाइनालाई रिक्वेस्ट गरेर एउटा बैंक यहाँ खोल्न लागेको खण्डमा खोल्न सकेका पनि छौँ।
त्यो नियतवश त्यो घोटेर ल्याउनेहरूलाई फलामको रेटमा लिलाम गर्नुपर्छ।
यसलाई चाहिँ अब आगामी दिनमा यसलाई स्पष्ट गर्दै जाने कुरा राख्दै
गर्ने हो त्यो।
यसमा चाहिँ अब छैन, हामीले त्यो धेरै कुरा स्पष्ट गर्नु छ। यो होइन, तपाईँ हामीले जे देखेर आयौँ नि यसलाई चाहिँ लिलाम गर्ने प्रक्रिया होइन, त्यो अब कुन उसमा आउँछ त्यसमा चाहिँ छलफल गरौँला। त्यो डेटहरू चाहिँ राख्ने कुरा चाहिँ हामीले गऱ्यौँ होइन। त्यो दफा चाहिँ 112 भन्नुभयो नि त्यो कति। त्यस कारणले मैले सम्पूर्ण अब मान्यज्यूहरूलाई अब हामीले छलफल लामो गरे हुनाले यो दफा 28 चाहिँ अहिलेलाई हामीले सर्वसम्मतिले चाहिँ पास गर्नको लागि मैले चाहिँ प्रस्ताव राखेँ र यसलाई सर्वसम्मतिले सुझावसहित अर्थ मन्त्रालयको सुझावसहित यसलाई पास भएको चाहिँ घोषणा गरेँ मैले। अब मान्य सदस्यहरू, अब विधेयकको दफा 29 मा कुनै संशोधन प्रस्ताव परेको छैन। यो दफालाई अझ स्पष्ट पारिदिनु हुन मन्त्रालयबाट प्राप्त सुझाव, मन्त्रालयबाट चाहिँ सुझाव प्राप्त छ।
सकेपछि अब त्यहाँ विश्वासिलो भन्ने शब्द मेरो विचारमा यो शब्द थपिरहन आवश्यक नभएको मात्रै भन्न खोजेको। कसैले त फेरि विश्वासिलो मात्रै भन्न पुग्दैन, अति विश्वासिलो पनि भन्न मिल्ने भयो नि त, झन् मोर अझै प्रोग्रेसिभ मान्न सकियो नि, यस हिसाबले पनि कुराहरू आउलान्। त्यस कारणले गर्दा मलाई लाग्दछ त्यो विश्वासिलो भन्ने कुरा यो व्यवस्थित, पारदर्शी र उत्तरदायी भन्ने शब्दले त्यसको प्रतिनिधित्व गर्ने भावनाले चाहिँ त्यति धेरै आवश्यक छ जस्तो मलाई चाहिँ लागेको छैन। एउटा अर्को कुरा यो महेश मानले राख्नुभएको र मिना तामाङले राख्नुभएकोलाई एक ठाउँमा राखेर हाम्रो कानुन मन्त्रालयबाट चाहिँ के भयो भने अन्तर्राष्ट्रिय तथा राष्ट्रिय व्यापार, आन्तरिक व्यापारलाई भनेर चाहिँ राख्दाखेरि सबै समेटिन्छ भन्नुभयो। तर मलाई के लाग्यो भने हामीले चाहिँ भन्सारसँग सम्बन्धित विषयमा हामी छलफल गरिरहेको हुँदाखेरि भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय तथा आर्थिक व्यापारलाई भन्दा यसको स्पिरिट नै फरक पर्ने, यसको चाहिँ प्रस्तावनामा यो कुरा उल्लेख गर्दाखेरि एक किसिमको अन्यलताहरू सिर्जना हुने जस्तो देख्छु म चाहिँ। त्यस कारणले गर्दा यो भन्सारसँग, अन्तर्राष्ट्रिय व्यापारसँग नै यसलाई बढी केन्द्रित गर्नुपर्छ। तर यो भन्सार पारदर्शी, व्यवस्थित हुँदाखेरि र अलिकति चाहिँ यो उत्तरदायी बनाउँदाखेरि निश्चित रूपमा चाहिँ यसले के हो भन्दा हाम्रो आन्तरिक व्यापारलाई, उद्योगलाई अनुकूल किसिमको प्रभाव पार्न सक्छ। त्यस अर्थमा चाहिँ त्यो उहाँहरूले संशोधनमा हाल्नुभएको हो। हामीले अन्तर्राष्ट्रिय तथा आन्तरिक व्यापार भन्न थालियो भने फेरि भन्सारको यो छलफलको यो विषयान्तर हुन्छ, अन्यत्र जान्छ जस्तो लाग्छ। धन्यवाद।
ससिलो भन्ने शब्दमा मैले भन्न खोजेको पनि त्यही हो। किन भन्दाखेरि यो फेर्नै नहुने, थप्नै नहुने भए त पहिलेको जे थियो त्यही ठिक थियो, जे होला होला, हामी त्यसैमै विश्वास त्यसैमा अविश्वास गर्दै आउने थिएँ। त्यहाँ नराम्रो भइसकेपछि अथवा विश्वास नभइसकेपछि खोजेको विश्वास, र हामी आफै पनि नेपालको यस्तो खालको भन्सारहरूलाई अनुगमन गरेर आउँदासम्म पनि खडेरी भएको विश्वास र अविश्वास यी दुईमा केन्द्रित भइसकेपछि यो भन्न खोजेको फेरि त्यही हो। हामी अन्यथा ढङ्गले अब यो प्रतिपक्षको हिसाबले मात्र बोल्दैनौँ। यहाँ सबैको मनमा खुल्दुली लागेको छ। सबै मान्यज्यूहरू हामी प्रत्यक्षदर्शी तल अनुगमन गरेर आउँदाखेरिको अनुभव अझै यहाँ उत्तरदायी बनेछ। खोज्नलाई त झन् उत्तरदायी पनि खोज्लान्, त्यो अर्को पाटो भयो होइन। तर यहाँ विश्वास चाहिँ अनिवार्य आवश्यकता छ। यो विश्वास थप्दाखेरि यो सुन छ, विश्वास थप्दाखेरि सुगन्ध थप्छ जस्तो लाग्छ मलाई। त्यस कारणले यो राख्दा अझै राम्रो होला भन्ने मेरो धारणा हो। धन्यवाद, यति हो।
अब कानुन मन्त्रालयका
अडल छ। तपाईँ हामी फिल्डमा गएर हेर्दाखेरि पनि दुनियाँले भन्दाखेरि मेरो यो कुनै पूर्वाग्रही दुराग्रही भएर पनि होइन, यो कतैपट्टि लक्षित या कतैपट्टि चाहिँ गरेर पनि भन्न खोजेको होइन। यसलाई कसरी हुन्छ राम्रो बनाऊ भन्ने ध्येयका साथ नै मैले त्यो विषयवस्तु राखेको, त्योभन्दा बाहेक यताउति नबुझियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यसलाई तपाईँ हामी सबै मिलेर यसलाई राम्रो, कामयाबी र व्यवहारिक पनि बनाउनु छ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसैले मैले के भन्न खोजेको त भन्दाखेरि चाहिँ यसको बारेमा जो एउटा होइन आम पब्लिकमै एउटा अविश्वास छ, एउटा अविश्वासको सबभन्दा ठुलो खाडल छ।
यहाँ बसेर तपाईँ हामीले मतलब चाहिँ छलफल गर्दा र बाहिर जाँदाको चाहिँ स्थिति एउटै छैन, तपाईँ हामीले अनुभूति गरेको चिज हो। त्यसो हुँदा एउटा शब्द राख्दा या नराख्दा के हुन्छ भन्नेसँग सरोकार त त्यति धेरै मतलब धेरै धेरै ठुलो अर्थ पनि मतलब चाहिँ राख्छ भन्ने पनि लाग्दैन। तर फेरि कतिपय सन्दर्भमा एउटा शब्द र अथवा भन्ने वा भन्नेले पनि ठुलो अर्थ राख्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसैले यो अहिले चाहिँ त्यो विश्वसनीयता या विश्वासिलो या मतलब चाहिँ त्यो शब्द चाहिँ एउटा राख्दाखेरि त्यो शब्द त्यहाँ समाहित गर्दाखेरि यसले चाहिँ अब सरल सहज भाषामा राख्दाखेरि सबैले बुझ्ने, सबैले चाहिँ हैन त्यसलाई चाहिँ अनुभूति गर्न पाउने हुनसक्छ भन्ने आशयका साथ मात्रै मैले, नत्र अब अहिले चाहिँ हैन अब अस्ति पनि छलफल हाम्रो अब यो चलेकै छ, सबभन्दा लामो छलफल हैन यो 2 वर्षमा चलेको छ भने भन्सारसँग सम्बन्धित भएर चलेको छ। त्यो किन चल्यो त भन्दाखेरि त्यसप्रति जो मतलब चाहिँ हैन अलिकति अविश्वास भएर अब यहाँ कस्तो हुन्छ भने कुरा राख्यो भने यसले चाहिँ कता भन्न थाल्यो भन्ने पनि लाग्ने हैन स्थितितिर बन्न सक्छ यहाँ हैन, यो मतलब यस्तो छ। त्यसो भएको हुनाले यो शब्द एउटा विश्वासिलो शब्द राख्दाखेरि मैले कसैले राख्यो या कसले राखेन, पक्षले राख्यो विपक्षले राख्यो या मतलब चाहिँ विचार मिल्ने राख्यो, त्यो अर्थमा मैले बिल्कुल राखेको छैन। मैले मात्रै कुरा के हो त भने यो शब्दले चाहिँ अझ समग्र भावमा ती अहिले राखेका शब्दहरू त्यहाँ भएकाले पनि भावमा त त्यसले समेटेको छ अघि नै पनि मैले भनिसकेँ एक ढङ्गले त्यसलाई अलिक ठोस र मूर्तिकृत गरेर राख्दाखेरि हुन्छ। अब फेरि अघि नै भने जस्तो अब धेरै शब्द राखेपछि राम्रो हुने भन्नेसँग चाहिँ म फेरि सहमत छैन। कति हुन्छ, कसरी हुन्छ, सटिक हैन संक्षिप्त नै हुन्छ कानुन नियम भनेको, तर समग्रमा चाहिँ समेट्ने हुन्छ भन्ने लाग्छ। एउटा कुरा त्यो। दोस्रो कुरा म के पनि भन्न चाहन्छु त भन्दाखेरि चाहिँ यो विषयमा खुलेरै छलफल गरौँ, आफूलाई लागेको को कताको को कता छ को कता छैन भन्ने ढङ्गले नगरौँ भन्छु होइन। अझ राम्रो बन्न त्यसो गर्दाखेरि पो हुन्छ कि भन्नेसँग मेरो चाहिँ सम्बन्धित मतलब भएर मैले विषयवस्तु राखेको हुँ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य पदम गिरी।
संशोधनका तीनटा विषय र अस्ति संशोधनकर्ता मान्यज्यूहरूको भनाइ सुनेको आधारमा र यो मन्त्रालयको धारणाको सन्दर्भमा पनि मैले त्यसलाई तुलना गरेर हेर्दाखेरि यो राख्दाखेरि आपत्ति हुँदैन भन्ने हिसाबले हो। तर मान्यज्यूले अब जे समितिले छलफल गरेर हुन्छ त्यसमा अगाडि बढ्दा हुन्छ।
यो हामीले मन्त्रालयमा पनि छलफल गरेका थियौँ। यो उत्तरदायी भन्ने चाहिँ अलिकति व्यापक शब्द भएको कारणले विश्वसनीय चाहिँ अब अर्को पक्ष भयो, त्यो विश्वसनीय हुन्छ कि हुँदैन। एकाउन्टेबल भनेको चाहिँ जो एक्टर हुन्छ उसले काम गरेपछि त्यो विश्वास सिर्जना हुने भएको कारणले गर्दाखेरि त्यो उत्तरदायीले नै विश्वसनीय बनाउने भएको कारणले त्यहाँ विश्वसनीय शब्द त्यति राखिरहने पर्दैन भन्ने नै भएको हो। मूलत अब अघि मान्यज्यूहरूले पनि राख्नुभएको छ। मूलत अब हामीले जुन अन्तर्राष्ट्रिय मान्यता अनुसार भन्सार प्रशासन अथवा भन्सारलाई चाहिँ एक देश र अर्को देशको सम्पर्क बिन्दु जहाँ अन्तर्राष्ट्रिय व्यापार हुन्छ त्यस नै मानेको। मुख्य यसको चाहिँ उद्देश्य चाहिँ अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्ने नै हो। हामीले चाहिँ भन्सार जुन महसुल लगाउँछौँ त्यो भन्सार महसुल चाहिँ अन्तर्राष्ट्रिय व्यापारलाई प्रवर्धन गर्ने नै हो। अब महसुल सम्बन्धी ऐन चाहिँ हाम्रो छुट्टै छ। महसुल सम्बन्धी ऐन छुट्टै भएकोले ट्यारिफको विषयले अघि मान्यज्यूले जुन भन्नुभएको छ, ट्यारिफको विषयले उद्योग व्यवसायलाई, आन्तरिक उद्योग व्यवसायलाई प्रवर्धन गर्ने कि नगर्ने त्यसले चाहिँ घटबड गरिरहने हो, किनभने त्यो सालबसाली रूपमा आउने भयो र त्यो महसुल सम्बन्धी ऐन चाहिँ फेरि हाम्रो चाहिँ विशेष ऐनको रूपमा चाहिँ आइसकेको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय व्यापारलाई सहज र सुरक्षित बनाउन यो दक्षता र प्रभावकारिता अभिवृद्धि गर्न यो चाहिँ पर्याप्त नै देखिन्छ। हजुर, यो सुरु जुन प्रस्ताव गरेको छ यो पर्याप्त नै देखिन्छ। अब धेरै जोड्दै लग्यो भने त अब फेरि त्यो कुराहरू चाहिँ आउँछ, त्यस कारणले चाहिँ।
अब
त्यो परिणाम अनुत्तरदायी हुँदाखेरि अविश्वास पैदा हुन्छ। त्यसकारण सबैले त्यहाँ चाहिँ एकाउन्टेबल भएर उत्तरदायीपूर्ण काम गर्यो भने त विश्वास पैदा भइहाल्छ नि। त्यसकारण यसले के भन्यो भने उत्तरदायी बनाउने, पारदर्शी बनाउने, व्यवस्थित बनाउने, अनि त्यसले चाहिँ विश्वास सिर्जना गर्छ के। विश्वास चाहिँ आउटकम हो के, परिणाम हो। परिणाम यसले दिन्छ के।
भन्सार प्रमुखलाई अधिकार भन्ने कुरा राख्नुभयो अगाडि महानिर्देशकज्यूले। यसमा मानव भन्सार अधिकृतमा नै प्रश्न उठ्यो भने त्यसको हल कसरी हुन्छ?
कर्मचारीको आचरणको सम्बन्धमा कुनै इस्यु आयो, महानिर्देशकले उसलाई छानबिन गर्छ, झिकाउँछ, कानुन बमोजिम कारवाही गर्छ। एउटा कर्मचारीको आचरणसँग जोडिएको विषय रह्यो भने त्यहाँबाट छुटेको कुनै मालवस्तु राजस्व तिर्नुपर्ने नतिरिकन छुट्यो भने त्यसलाई रोकेर फर्दर इन्भेस्टिगेसन गर्न वा गराउन सक्छ। हजुर, आफै यहाँबाट टोली पठाएर गर्न नि सक्छ अथवा त्यहीँको अर्को टोलीबाट काम गराउन पनि सक्छ अथवा कतिपय।
चाहिँ केही भयो, कुनै किसिमले चाहिँ रिभ्यू गर्नु पर्यो भने यहाँ हामीले दफाहरू राखेका छौँ। मूल्याङ्कनमा कम मूल्याङ्कन भयो अथवा एउटा वस्तु ल्याएको अर्कै घोषणा गर्यो, त्यस्तो खालको आयो भने एउटा त कार्यालयले पनि त्यसको चाहिँ गर्न सक्छ, किनभने त्यो चेक जाँच गर्ने क्रममा जस्तो घोषणाकर्ताले एउटा घोषणा गर्यो तर वस्तु हेर्दाखेरि अर्को देखियो भने कार्यालयलाई नै त्यो एक खालको अधिकार चाहिँ हुन्छ। त्यो बाहेक यो मोनिटरिङ चाहिँ फेरि महानिर्देशकले भन्सार विभागमा गरिराखेको हुन्छ। त्यहाँ त्रुटि भयो भने महानिर्देशकले हेर्ने गरी त्यो कार्यालयबाट जाँच पास भइसकेको जुन खमा राखिएको छ, कुनै वस्तु लगी अघि पछि मूल्याङ्कन, वर्गीकरण, महसुल निर्धारण जस्ता विषयमा कुनै सूचना प्राप्त भएमा वा शङ्का लागेमा भनेर सो कुराको जानकारी घोषणाकर्तालाई गराएर विभागको कुनै अधिकृतलाई त्यस्तो वस्तु नियन्त्रणमा लिएर पुनः जाँच गर्न र आवश्यक अनुसन्धान गरी प्रतिवेदन पेश गर्न लगाउने सक्नको यो अधिकार राखिएको छ। अब यो जुन भन्सार क्षेत्रभन्दा अन्यत्रबाट आएको जुन विषय छ, अन्यत्रबाट आएको कमा हामीले चाहिँ अन्यत्रबाट आएको विषय चाहिँ कस्तो भने त्यहाँ समातेर अब जस्तो अघि भन्नुभयो कतिपय चाहिँ त्यो व्यवहारिक रूपले कुनै लोकेसन विशेषमा काहीँ बिचमा समात्यो भने त्यो सम्बन्धित भन्सार अथवा चाहिँ नजिकको भन्सारमा बुझाएर त्यहाँबाट चाहिँ कारबाही गर्ने अहिलेको प्रचलन हो। त्योभन्दा अर्को निकायले चाहिँ गर्यो भने राजस्व अनुसन्धान विभाग चुहावटको विषय भयो भने त्यसपछि फेरि के भने एउटा चाहिँ पोस्ट क्लियरेन्स अडिट भन्ने अर्को व्यवस्था छ। भन्सारबाट जाँच पास भइसकेपछि त्यसलाई चाहिँ स्याम्पलिङको आधारमा कुनै मालवस्तु चाहिँ जाँच पास भइसकेपछि लगिसकेपछि पनि त्यो भन्सार जाँच पास परीक्षण भन्ने कार्यालय छ, त्यो कार्यालयले चाहिँ हेर्ने व्यवस्था भएको कारणले यो छलफल हुँदाखेरि यो क जुन छ नि हजुर, यो कलाई चाहिँ नराख्दा पनि यो ख ग लगायतकोले चाहिँ यसलाई कभर गर्छ भन्ने नै लागेर त्यो भएको छ।
कानुनले के भन्छ यसलाई? अब उपसभापतिज्यूलाई मैले समय
खालको मलाई अलिकति यहाँ थोरै भयो। अब सीमा सचिवले राखेका कुराहरूले मैले चट्टै काट्नुपर्ने भयो। त्यो हिसाबले यो यसको ऊ चाहिँ के भने यो भन्सार क्षेत्र बाहेक भने उसले भन्सार अधिकृत अथवा प्रमुख भन्सार प्रशासकले उसको क्षेत्रभित्रको मात्रै हेर्छ क्या, त्योभन्दा बाहिरको भनेको विभागले निगरानी गर्नैपर्छ, उसले गर्नैपर्छ। त्यसमा अन्यथा त्यो हजुरले भनेको पछि उसले पठाउन सक्छ भन्ने कुरो अथवा राजस्व अनुसन्धान भनेको म त व्यक्तिगत रूपमा फेरि अख्तियार पनि बसेर आएको, 7 वर्ष म त्यहाँ बसेर अनुभव छ मेरो होइन। त्यो अनुसन्धानको हिसाबले हेर्दाखेरि त्यो बाहिरको निकायले नगरेर त्यो अर्कै छ, त्यतातिर अहिले बहसको विषय भएन। यो चाहिँ महानिर्देशकले उसले माथिबाट हेरिराख्ने अथोरिटीको हिसाबले पनि यो चाहिन्छ। यो त्यही हिसाबले हामी ड्राफ्ट गरेर क्याबिनेटबाट स्वीकृत भएर यहाँ आएको, फेरि मन्त्रालयले छुट्टै त्यो धारणा पठाएको सन्दर्भमा हामी त्यति जानकार भएनछौँ, त्यो हाम्रो थोरै समन्वयको त्रुटि भएछ भन्ने मेरो अलिकति मलाई यहाँ भएको छ। हामी यस विषयमा हुन्छ, तर यो हटाउन मिल्दैन, यो राख्नै पर्छ। कानुन मन्त्रालयको धारणा यही छ। अर्को कुरो यसमा के चाहिँ गर्नु पर्यो थोरै भने मैले यहाँ संशोधनको विषय यहाँ राखेको छु, किनभने यो हामी भन्सार विधेयक पहिले पेस गऱ्यौँ 80 सालमा, अनि 81 सालमा भन्सार महसुल ऐन पेस गऱ्यौँ। त्योपछि यसका कतिपय कुरा त अघि माननीयज्यूले सुरुमै राखिसक्नु भएको छ, माननीय सभापतिज्यूले। ती सन्दर्भमा पनि मिलाउनलाई यसमा के चाहिँ गर्नु पर्यो भने कको यो भन्सार क्षेत्र बाहेक अन्यत्रबाट यस ऐन पछाडि तथा भन्सार महसुल सम्बन्धी प्रचलित कानुन बमोजिम के विपरीत हुने गरी भनेर त्यो थोरै थप्नु चाहिँ आवश्यक छ यसमा, यसलाई हटाउन मिल्दैन। कानुन मन्त्रालयको धारणा यही हो, मेरो व्यक्तिगत धारणा पनि यो। धन्यवाद।
भन्सार क्षेत्र बाहेक अन्यत्रबाट यस ऐन विपरीत र प्रचलित भन्सार महसुल सम्बन्धी ऐन, यस ऐन वा प्रचलित भन्सार महसुल सम्बन्धी ऐन विपरीत हुने गरी वस्तु निकासी वा पैठारी गरेको भने कसैले त्यस्तो वस्तु कब्जामा लिई वा मानिससहित पक्राउ गरी विभागमा पेश गरेमा आफैले वा विभागको कुनै अधिकृतलाई तोकी त्यसरी पेश भएको वस्तु वा मानिस उप यस ऐन बमोजिम अनुसन्धान र कारवाही गर्ने गराउने त्यो हुन्छ।
के लाग्छ भने आखिर त आयो नि त, त्यसलाई पनि हाम्रो सिस्टमभित्र चाहिँ ल्याउनु पर्यो। कसैले रिपोर्ट गर्यो यसरी आयो, तपाईँको प्रक्रियालाई चाहिँ छलेर आएको छ भनेपछि त्यो त एउटा दायरामा ल्याउनु पर्यो। अब कतिपय चाहिँ त्यस्तो पनि हुनसक्छ। त्यो अवस्थामा यो उसले विभागले कारवाही गर्नु त उपयुक्तै हुन्छ नि। बरु उसकोले त्यो यस्तो दायरा यति ठुलो अनुसन्धानको भयो भने त्यसमा चाहिँ उसले आफूले चाहिँ अझ गर्नु चाहिँ उसलाई पनि अनुसन्धानलाई पनि रेफर गर्न सक्ने, राजस्व अनुसन्धानलाई भन्न चाहिँ सकियो। यसले चाहिँ पुरै त्यो उसबाट चाहिँ मुक्त चाहिँ हुनु भएन कि, यो आफ्नो रेस्पोन्सिबिलिटी पुरै चाहिँ उन्मुक्ति चाहिँ हुनु भएन होइन। त्यो राजस्व अनुसन्धानले त काहीँ उ भएछ भने अब उसको चाहिँ उसले चाहिँ फेला पारेसम्म गर्ने हो। यहाँ त उसैलाई चाहिँ रिपोर्ट गर्न आयो नि त, तपाईँलाई विभागलाई नै रिपोर्ट गर्न आयो भनेपछि त उसले हेर्ने कुरा त हेर्नु पर्यो। अब त्यो अनुसन्धान यति ठुलो चाहिँ ऱ्याकेट देखियो, आफूले पनि गर्न नसकिन्छ भने अनिखेर they can refer to राजस्व अनुसन्धानलाई रेफर गर्न सक्ने भनेर बरु चाहिँ त्यहाँ गर्न सकिने भयो। यो आफूले गर्ने बाहेक अझ चाहिँ त्यो स्कोप अफ इन्भेस्टिगेसन चाहिँ अझ जटिल भयो भन्ने भयो भने उसले चाहिँ त्यहाँ रेफर गर्न चाहिँ सक्ने। तर यो चाहिँ गर्ने उसबाट चाहिँ त पन्छिनु मिल्दैन।
ल ल ल,
नाकाभन्दा बाहिरबाट भने रहेछ होइन हजुर, कहीँ भन्सार नाकामा घोषणा नगरी अवैध किसिमले ल्याएको छ भने त्यो वस्तु कसैले पक्रेर यहाँ ल्याएको छ भने मैले हेर्दिनँ भन्नु चाहिँ भएन होइन। त्यस अर्थमा चाहिँ यो ठिक छ जस्तो लाग्यो हजुर मलाई अहिले त। अर्को मान्यज्यूले भन्छ अर्को निकायमा पठाउने चाहिँ नभनौँ, तर आवश्यक पऱ्यो भने अन्य निकायको नि सहयोग हामीले लिन सक्छौँ। त्यो यो कानुनमा पनि छ, जस्तो नेपाल प्रहरीले सशस्त्र प्रहरीले सहयोग गर्नुपर्ने भन्ने छ, सरकारी निकायले सूचना दिनुपर्ने भन्ने छ। त्यसमा आवश्यक पऱ्यो भने विभिन्न निकायले सूचना लिन सकिन्छ।
त्यो त स्वतः लिने अधिकारै छ।
यसलाई यो भन्नु न, यो छलफलकै क्रममा छ, छलफल गर्दै जाँदाखेरि अनुभूति हुने कुरा हो। ठिकै छ हजुर। यसलाई
त्यो मेसिन पनि बिग्रिँदो रहेछ, कसले जिम्मा लिन्छ त्यो? व्यवसाय डुबेन
मैले यसलाई
त्यस्तो मान्यज्यू
त्यसो भए त
अलिकति
हो।
यस्तो हुन्छ, त्यसमा 35 दिने सूचना आदि इत्यादि गर्नुपर्ने भयो, 3 महिना ठिक होला मेरो विचारमा
हजुर
होइन, एउटा केसमा 4 वर्ष भयो अरे, एउटा मुद्दा पनि आएको छ है,
हो।
तल
त्यही भएर बढीमा 3 महिना राख्दा यसमा चाहिँ
4 वर्षसम्म छुटे छैन।
हजुर अस्ति हामी तल जाने बेला त्यो गाडी यति टन्न रहेछ कि ल्याउ परिएछ, यहाँबाट चौतर्फी भन्सारको हाकिमहरूलाई दबाब आउँदो रहेछ, लिलाम गर्न पनि दिँदैन रे,
ठिकै होला। समय तोक्ने गरी चाहिँ यसलाई चाहिँ बढीमा 3 महिना समय राख्ने गरी पास गरौँ नि त।
यो यस्तो रहेछ, यो
लिलाम गर्न पनि दिँदैन रे, किन हो?
ल अब मन्त्रालयको सुझाव पाउँ, यसमा मन्त्रालयको सुझाव
परिच्छेद यसैमा मैले अलिकति राख्न चाहेँ।
हो
अलिकति राख्छु।
मैले यसमा के राख्न चाहेँ भन्दा परिच्छेद 15 को दफा 112 मा जफत गरिएका र खरिद गरेका वस्तुहरूको व्यवस्थापन गर्ने सम्बन्धी छलफल गर्दाखेरि यहाँ चाहिँ यो विषय राख्दा टाइमिङ राख्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ। यहाँ चाहिँ यो मिल्दो रहेनछ अलि।
मेरो त्यसैमा सानो कुरा, 3 महिना हामी तल गरौँ, त्योभन्दा माथि भने माथिले पनि तोक्नु पर्यो, त्यो त्यति 4-5 वर्ष राख्न पाइँदैन माथिको पनि।
होइन, माथि भन्ने भएन, 3 महिनामा अनिवार्य गर्न पर्ने भयो।
यो एउटा मेरो अनुरोध के छ भने
3 महिनामा हुन नसक्ने सामग्री त्यस्तो छ भने अब उससहित कारणसहित पेस गर्ने भन्न साथ त भयो नि।
कारण पेस गरेर माथि पनि त्यो हुने खालको यही ऐनमा त हुन्छ होला, वा स्वा यो नबनेर यो हरेक
धेरै धेरै अविश्वास गर्नु भएन।
यस्तो छ
नै
यसलाई समय तोक्ने गरी पास गरे जाउँ।
अझ लम्ब्याउने काम चाहिँ नहुने गरौँ है।
सभापतिज्यू, यसमा चाहिँ के छ भने।
अरू मेरो त अरू त केही छैन।
हजुर भन्नु।